न्यौपानेको जन्म भएको छ। मैले भन्नै पर्छ, कला जन्माउनुहोस्, संस्कृति जन्माउनुहोस्, सभ्यताहरू सबै कुराहरू जन्माउनुहोस्, तर जन्मिएका कहिले पनि नमार्नुहोस्, नमेट्नुहोस्, तिनैलाई उब्जाउनुहोस्। यिनै शुभकामना दिन चाहन्छु सम्पूर्ण स्रष्टाहरूलाई। भुटान दानाबारी सर्बाङ भुटानमा जन्मिएका युवा कवि गीतकार बालकृष्ण न्यौपानेको जन्म चैत्र 1 गते 2036 सालमा भएको थियो। स्वर्गीय बुबा हरिप्रसाद न्यौपाने र ममतामयी माता स्वर्गीय चन्द्रमाया न्यौपानेको कोखबाट जन्मिएका बालकृष्ण न्यौपानेले भुटानबाट केही शैक्षिक सफलता हासिल गरेर नेपालमा आएर वाणिज्य स्नातक तह गरेका, बिकम गरेका, यसै गरी नेपाली साहित्य अलङ्कार तहमा बिए गरेका, यसै गरी शिक्षा स्नातक तहमा बिएड, शिक्षा स्नातक तह बिएड गरेका, हाल ह्यारिसबर्ग पेन्सिल्भेनियामा रहेका बालकृष्ण न्यौपानेको आज 109वटा गीत समावेश भएको गीति सङ्ग्रह त्रिवेणी साहित्य मञ्चको पहिलो प्रकाशनमा गीति एल्बम प्रशंसाको यसै हलमा विमोचन भइरहेको छ। अब भने म केही पनि ढिला सुस्ती नगरिकन आजका यस कार्यक्रमका सभाध्यक्ष मन्जु खड्काज्यूले सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिज्यूहरूलाई साथ लगाएर अगाडि आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यसै गरी कविका धर्मपत्नी दुर्गा धिमालज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। साथसाथै कवि प्रशंसा गीति सङ्ग्रहका कवि बाल न्यौपानेज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। यसै गरी नारद आचार्य सुदामाज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। यसै गरी आजका यस कार्यक्रमका कार्यक्रम संयोजक बैरागी माइलाज्यूलाई पनि अगाडि बढाउन चाहन्छु। साथसाथमा अन्य अतिथिज्यूहरू पनि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।